हेलो गाइस, नमस्ते एन्ड welcome. आज फेरि हामी एउटा रमाइलो प्र्याङ्क भिडियो लिएर आइसकेका छौँ। ब्रेकअप गराउने कोसिस गरेका छौँ। रियाक्सन कस्तो आछ पुरा भिडियो हेरिदिनु होला।
र गाइज, तपाईँहरू यदि एब्रोड स्टडिजको लागि ट्राई गरिदिनुहुन्छ भने Australia, America, Canada, UK try गर्नु चाहनुहुन्छ भने चाहिँ भरतपुरको ओह्रालोमा रहेको निम्बस एब्रोड स्टडिजमा गएर बुझ्न सक्नुहुन्छ। मोर डिटेल्सको लागि चाहिँ हाम्रो पुरा भिडियो हेर्नु होला।
ओ ब्रो, के छ यार? चिनेन क्या?
अँ,
सधैँ भेट हुन्छ त यार यहाँ।
होइन,
चिनेन?
कन्फ्युजन भयो होला।
अस्ति नै मैले देखेको थिएँ एकजना के अरे दिपा कि कोसँग अरे?
दिपा?
अँ दिपा हो क्या?
होइन होइन होइन
हो, मैले कहाँ बिर्सिन्छु यार एकचोटि।
होइन,
दिपासँग देखेको थिएँ नि त मैले यहाँ।
खै
कहिले दिपासँग कहिले सरितासँग भेटिरहन्थेँ त यार।
कहाँ हो नि?
ल हो कि?
होइन,
ल साँच्चै हो कि कस्तो नचिनेको?
प्र्याङ्क भिडियो
यहीँ भेट्यो
हजुर, दिपेन्द्र दाई होइन?
होइन, को तिमी?
म त्यस्तो होइन, हजुर जस्तै अस्ति अर्कै केटी लिएर हिँड्नु देखेको थिएँ कि म त, अनि आउँदाखेरि को रहेछ भनेको कि होइन भने चाहिँ हजुर नै हो, तर मलाई थाहा हजुरले गफ हान्नुभयो, हाँस्नु भएको होइन फेरि हजुर अगाडि देखेर
भन्नु चाहिँ हो।
प्र्याङ्क भिडियो हेर्दा हेर्छु त्यत्तिकै साँच्चै कुरो भनेको छु।
तिमीले चिनेको छैन त।
हजुर, मैले चिनेँ नि त,
मलाई कहिले चिन्नु, कसरी चिन्नु, कहाँ
कहाँ हो र घर उहाँको?
नचिने जस्तो गर्नुहुन्छ यो त,
उहाँको घर कहाँ हो र?
को हो तिमी भन न।
घरसँग छोडिदिनु न, कोसँग हिँड्नु भएको थियो भन्नु। त्यस्तो दाइले यार फेरि उहाँको अगाडि चाहिँ अनि होइन अरे, चिने छैन अरे फेरि यत्तिकै।
को चिनेकै छैन तिमी को भएर भन्नु
प्र्याङ्क भिडियो।
कता हो मैले नचिने अरे।
यतै आराम, हामी यतै यतै यार।
कहाँ छ मैले
अनि यतै अब यसो घुम्दै हिँड्दै।
यति भन्नाले? ए म त उता क्याम्पसतिर आज यसो घुम्नु रामपुर।
कता हो त? कुन क्याम्पस रे? रामपुर है। अस्ति पनि देखिरहेको थिएँ क्या।
कहिले?
अस्ति एकजना त्यो दिपा भन्ने देखिरहेको थिएँ।
दिपा?
अँ
को दिपा आइछ?
दिपा भन्ने छ कि।
दिपा आइछ त कहिले आएन।
ल धेरै आउने मान्छेलाई थाहा बिर्सिहाल्छ नि।
दिपा अरे को दिपा आइछ र मेरो दिपा
ल दिपा के एकचोटि दिपासँग भेटेको, एकचोटि सरितासँग भेटाइन्छ यहाँ।
झुक्के, हामी झुक्क्यौँ यार, मैले झुक्केँ
होइन होइन, त्यो कहाँ झुकिने, मान्छे अनुहारहरू थाहा भइहाल्छ नि, कहाँ झुकिन्छ।
मैले दिपा सरिता अरे को चाहिँ दिपा सरिता?
अँ
कहाँ नाम, पुरा नाम भन न। दिपा सरिता भन्दा
दिपा पोखरेल हो क्या, सरिताको चाहिँ पौडेल हो कि लामिछाने हो, थाहा होला नि।
कहिले नै होइन क्या। मैले विवेक चाहिँ माने झुक्केँ है, होइन क्या हो क्या।
विवेक रे, मैले त चिनिरहेको मान्छे यहाँ आइरहेको मान्छे।
यसो हेर्दाखेरि विवेक चाहिँ अहिले लास्ट। ल म कहाँ हो त? मेरो घर नाम, मेरो नाम के थाहा?
ल नाम थाहा हुनुपर्छ त भने, यसरी भेट्ने साथीको नाम थाहा हुन्छ।
चिनेन त म त।
चिनेन? तिम्रो नाम के अरे? तिम्रो नाम के अरे?
राजकुमार
राजकुमार होइन? हुन्छ नि, कस्तो नचिने त नि। अनि
चिनिन त फेरि।
के हो, केटीहरू लिएर आउँदा चाहिँ अनि तिमी नचिन्दा केटीहरू चाहिँ
होइन कि के नाम र तिम्रो?
तिमी लास्ट टाइम हाम्रो भेट हुँदा को हो त नि उनीहरू चाहिँ भन्दैन तिमीले?
बहिनीहरू हो।
बहिनीहरू त्यस्तै गर्लफ्रेन्ड होला।
होइन, बहिनी हो।
बहिनीहरू
त्यही त म त त्यही त नि दङ्ग परेँ कि लास्ट टाइम भेट्दा त अर्कै केटीसँग थियो तिमी, अनि अहिले त फेरि अर्कै केटीहरूसँग हिँड्ने, अब त्यही भएर
कहिले कहिले फेर अरू केटीहरू छ त फेरि?
यस्तो केटीहरूसँग छ भनेर चिन्दै नचिने जस्तो गरेको तिमीले।
ल यहीँ चिने त चिनिहाल्छ, कहाँ भेट भयो र आउँदा?
तिमी अस्ति नै अर्को केटीसँग थियो कि थिएन? नढाँटी भन त।
कहाँनिर कहाँनिर भनौँ न?
उता बजारतिर
बजारतिर कतिखेर?
दिउँसोको टाइम थियो, केटी लिएर हिँडेको थियो कि हिँडेन त्यति भन न।
कतिखेर थियो र? कहिले? केमा?
डेट त कसले सम्झेन न।
गाडीमा?
त्यति बेला तिमी त्यही फुटपाथबाटै हिँड्दै थियौ,
खै अब उता जाँदै घर कोठा जाँदै होला नि त, अनि के थाहा त।
केटीहरूसँग थियो नि, केटीसँग थियो कि त?
केटीहरूसित थिएन, म
म जहाँसम्म लाग्छ उयो गर्लफ्रेन्ड हो, अनि तिमीले चाहिँ केटीसँग छैन भनेर गफ हानिरहेको क्या मैले।
ल बहिनी हो, हामीहरू हामीसँगै हिँडिराख्नुहुन्छ जहिले नि, कस्तो नपत्या होला।
त्यही त मलाई
चिनेकै छैन कहाँबाट
ए साथी यार तिमी चिन्दै चिने छैन भनिदिने यार, अनि गर्लफ्रेन्ड है तिमी चिनेर न त्यो केटीहरू भएर नचिने जस्तो गरेको।
चिने छैन म साँच्चै। केटीहरू
तिमीले किन त्यस्तो गरेको यार, त्यस्तो नगर्नु हुन्न।
चिने छैन क्या साँच्चै, म हजुरले चिने छैन को हो।
अनि।
दुईजना मात्रै आयो? हजुर दुईजना मात्रै आउनुभयो भने कि
ए होइन, साथीहरू।
साथीहरू खै त? ए के छ यार, चिन्यो? कस्तो नचिनेको त यार। तिमी के अरे अस्ति दिपासँग है कोसँग देखेको थिएँ कि तिमीलाई?
होइन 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 नभन,
होइन हजुर, हामीले चिने होइन।
हो हो तिमीलाई हो, तिमीलाई हो कि?
होइन ठिक छ, होइन म होइन होइन
यता सुन न भने, तिमीलाई दिपासँग यहीँ भेटेँ हो मैले।
होइन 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 चिनेको होइन मलाई,
हो कि?
जाउँ। अब यता आउनु। एकचोटि दिवस
Thank you, thank you.
होइन
दाइ नमस्कार दाइ, के छ? चिन्नु भएन? भेट भएको त अस्ति हामी उहाँको भाउजू हो। हजुर, आज त भाउजूसँग आउनुभयो त। अस्ति फिल्म हलमा त अर्कै केटीसँग देखाएको थियो त।
कहाँ
हजुर, को हो त नि उहाँ चाहिँ? को हुन त बहिनी सैनी हुनसक्छ, तर केटी चाहिँ अर्कै केटीसँग देखाएको थिएँ।
पार्ने बनाउनु खोज्नुभयो क्या?
हजुर हजुर,
नेपाली पार्ने, नेपाली पार्ने बनाउनु लाउनु भयो क्या?
होइन त्यो के प्र्याङ्क बनाउने के हो त्यो पनि थाहा छैन। त्यो त मैले हजुरलाई देखाएको थिएँ कि, हजुरले मलाई नचिन्नु भएको कि हो? चिन्नु त भयो नि मलाई।
चिनेको छैन मैले।
ल केटीसँग देखाएको थिएँ भने चाहिँ चिने होइन अरे। हजुर हेर्नु है, विश्वास नगर्नु दाइको, मलाई चाहिँ डाउट लाग्यो दाजु। अस्ति केटीसँग हिँडेर आज चिने होइन अरे।
थिएँ कि यार तिमीलाई, त्यही भएर। होइन होइन हो यार तिमी यार।
मलाई पब्लिकमा देख्नुभयो
हजुर होइन होइन, ए तिमीलाई मैले फिल्म हलमा पनि भेटेँ हो कि?
आज जोकिङ।
होइन, कहाँ जोगिङ गर्ने यार, नढाँट न, उनीहरूको अगाडि ढाँटेर हुन्छ।
2 वर्षदेखि म पुलिस एकाडेमीमा तालिम गरिरहेको मान्छे हो है।
ए यार नढाँटाउ न यार।
फर्स्टचोटि पोस्टिङमा भरतपुर आएँ, तिमीले मलाई कसरी चिन्यो? आमा पुलिस इन्सपेक्टर।
हो म चाहिँ यहीँको साथी होइन, लोकल मान्छे हो होइन।
त्यसैले म फर्स्ट टाइम यो भरतपुर मेरो ऊ परेर बहिनीहरूसँग तल घुम्न आएको। फर्स्ट टाइम म नारायणी फर्स्ट टाइम देखिरहेको छु।
ए हस्, thank you है। हामीले प्र्याङ्क गरेको, त्यहाँबाट क्यामेराले खिचिरहेको छ। हेलो भनिदिनु न, हेलो भनिदिनु न।
नो Okay, hello.
Prank गरेको क्यामेराले खिचिरहेको आयो भन न।
मैले पनि जनाइरहने, मैले पनि जनाइरहने अरू भन्नु।
गाइज, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला।
र यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। Thank you.